नमस्ते, म ज्योतिषी अजिता कँडेल। हजुरहरूले मनुष्य र राक्षस गण भएको व्यक्तिहरू, दुई डिफ्रेन्ट गण भएको व्यक्तिहरू विवाह गर्नुभएको छ मनुष्य र राक्षस गणमा है। मनुष्य र राक्षस गण भएको व्यक्तिहरू विवाह गर्नुभएको भए त ठिकै छ, तर विवाह गर्नुभएको छैन, विवाह गर्ने सोच हुनुहुन्छ भने चाहिँ विवाह नगर्नुहुँदा राम्रो हुनेछ। ज्योतिष शास्त्र अनुसार सही मार्गदर्शनमा आफूलाई जीवन अगाडि बढाउनु भयो भने अत्यन्त राम्रो हुनेछ। मनुष्य र राक्षस गण भयो चाहिँ विवाह भने पहिलो प्रेम सम्बन्ध जोड्दै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ अथवा विवाह भइसक्यो भने त तपाईँले उपचार गर्दै रेमेडी गर्दै जीवन अगाडि बढाउनु पर्ने हुन्छ। नत्र मनुष्य र राक्षस गण विवाह राम्रो हुँदैन। सधैँ गुणै मिल्दैन, स्वभावै मिल्दैन, तपाईँको जिन्दगी कसरी जान्छ? जाँदै जाँदैन। कसै कसैले भन्नुहुन्छ हामी त राक्षस र मनुष्य गणको हौँ श्रीमान श्रीमती, तर हाम्रो जिन्दगी राम्रै चलिरहेको छ। त्यो भन्नु मिथ्या हो, किनभने तपाईँको ग्रह गोचरमा अरू ग्रहहरूले चाहिँ साथ दिएको होला, त्यही भएर तपाईँको जिन्दगी राम्रै भएको छ। तर भने मनुष्य र राक्षस गण भएको विवाह टिक्नलाई असाध्यै हम्मे हम्मे पर्छ। यदि तपाईँको जीवन राम्रै सरल गइरहेको छ भने पनि तपाईँको जीवनमा चाहिँ कस्तो हुन्छ भने कष्टकर, एकदम मृत्युतुल्य जीवन बिताइरहनु परेको हुन्छ। अथवा तपाईँको ग्रह कुण्डलीमा ग्रह गोचर अरू ग्रहहरूले साथ दिएको छ भने मात्रै अलिअलि राम्रो हुन्छ। त्यसैले म हजुरलाई विनम्र अनुरोध गर्दछु, मनुष्य र राक्षस गण छ भने तपाईँको प्रेमी प्रेमिका अथवा विवाह गर्न लाग्दै हुनुहुन्छ भने विवाह नगर्नुहोला, अति दुःख पाउनुहुनेछ, कष्ट जीवन भोग्नु पर्ने हुन्छ। हस्त नमस्ते, ओम राधे राधे।